जय मसीह सबैजनालाई। फेरि पनि आज एउटा विषय लिएर हामी एउटा चर्चा गर्नका निम्ति एउटा सानो भिडियो बनाउनलाई हजुरको माझमा आएको छु। अनि विशेष गरिकन आजको यस दिनहरूमा हामीले एउटा विषयलाई सुनिराखेका छौँ। धेरै इसाई समाजका युवाहरू अर्थात् युवतीहरू अनि अन्यहरू पनि धेरैका बिचमा एउटा चर्चाको विषय छ। त्यो चाहिँ के हो भन्दै गर्दाखेरि हाम्रो बालकहरू चाहिँ असल प्रकारले परमेश्वरमा दोहोरिरहन राख्न सकेका छैनन्, गलत बाटोहरूतिर हिँडिराखेका छन् भन्ने धेरै विषय आज हामीले विशेष गरिकन इसाई समाजभित्र नै, इसाई समुदायभित्रकै बालकहरूको माझमा चाहिँ अर्थात् क्रिस्चियन फ्यामिलीको माझमा चाहिँ हामीले यो कुराहरू सुन्न पाइराखेका छौँ। मेरो बालकहरू चाहिँ असलसँगले प्रभुमा दोहोरिन सकिराखेको छैन, मेरा बालकहरू चाहिँ ड्रग एडिक्सनमा फसिराखेको छ, मेरा बालकहरू चाहिँ गेम एडिक्सनमा फसिराखेको छ, मेरो बालकहरू असल तरिकाले प्रभुमा दोहोरिन सक्दैनन्, चर्च जान मान्दैन, प्रभुको कुरा सुन्न रुचाउँदैन, परमेश्वरलाई आराधना गर्न रुचाउँदैन, सङ्गतिमा एटेन्ड गर्न रुचाउँदैन भन्ने यस्ता धेरै विषय आज हामीले आइराखेको हामी देख्न पाइराखेका छौँ। तर आज परमेश्वरको वचनबाट एउटा कुरालाई म पढेर, एउटा वचनलाई म पढेर सुनाउँछु। यहाँनिर गलातीको पुस्तक 6:7 पदमा यसरी लेखेको छ, गलाती 6:7 पदमा, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसको कटनी पनि गर्नेछ। यहाँनिर एकदम स्पष्ट कुरा लेखेको हामी पाउँछौँ। धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसको कटनी पनि गर्नेछ। आज हामीले यो कुरोलाई बुझ्न पर्छ। अनि तपाईँ र मैले आज के रोप्दैछौँ? तपाईँ र म चाहिँ एउटा प्यारेन्ट्स भएको कारणले गर्दाखेरि हाम्रा बालकहरूलाई हामीले के रोप्दैछौँ, अर्थात् एउटा घरको माहौल चाहिँ हामीले कस्तो बनाइराखेका छौँ त्यसमाथि डिपेन्ड हुन्छ। आज यदि तपाईँ चाहिँ एउटा असल क्रिस्चियन हुनुहुन्छ भने, यदि तपाईँ प्रत्येक दिन चर्च जानुहुन्छ, तपाईँ सधैँ परमेश्वरको उपस्थितिभित्र बस्नुहुन्छ, तपाईँले घरमा एउटा प्रार्थनाको माहौललाई सृजना गर्नुभएको छ अनि त्यहाँनिर प्रार्थनाको एउटा वेदीलाई खडा गर्न भएको छ भने निश्चय नै तपाईँको बालकले तपाईँलाई पछ्याउँछ। तर तपाईँ आफै पनि कमजोर हुनुहुन्छ प्रभुमा, तपाईँ चर्च जान रुचाउनुहुन्न भने अनि तपाईँले भेला मौका भ्याउँदा मात्रै चर्च जाने, सङ्गतिलाई ध्यान दिने गरेर तपाईँ चाहिँ आफ्नो व्यापार बिजनेसमा अर्थात् आफ्नो कार्यमा मात्रै व्यस्त हुनुहुन्छ। अनि तपाईँ चाहनुहुन्छ मेरो बालक चाहिँ प्रभुमा दोहोरियोस्, मैले चाहिँ मेरो छोरालाई सपोर्ट गर्छु, मेरो छोरीलाई म चाहिँ सपोर्ट गर्छु, म त भ्याउँदिनँ, म त बिजनेसम्यान हो, म त नोकरी गर्ने मान्छे हो, म भ्याउँदिनँ, तर म सपोर्ट गर्छु, मेरो छोराले मेरो छोरीले चाहिँ प्रभुको असल काम गरोस् भने यदि तपाईँ चाहना गर्नुहुन्छ भने त्यो चाहिँ गलत हो। त्यसरी मानिस दोहोरिँदैन। यदि तपाईँले सिगरेट, खैनी, चुरोट, बिडी खाँदै आफ्नो नानीलाई तिमीले यो खानु हुँदैन भन्यो भने मान्दैन। पहिला तपाईँले मैले खाएको छु भने तिमी पनि खाऊ, मैले खाएको छुइनँ भने तिमी पनि नखाऊ, मैले गेम खेल्छु भने तिमी खेल, मैले खेल्दिनँ भने तिमी पनि नखेल, जो मैले गर्दैछु त्यो तिमी गर, जे मैले गरेको छुइनँ त्यो तिमी नगर, किन म परमेश्वरको भयमा मान्ने छोरा हो अनि मैले जसरी तिमीलाई दोहोऱ्याउँछु तिमी त्यसरी दोहोरिनुपर्छ छोरा अर्थात् मेरो छोरी भनेर तपाईँ सम्झाउनुहुन्छ उहाँलाई भने ऊ निश्चय नै मान्छ। किन मेरो बाउले भनेको कुरा चाहिँ मैले मान्नुपर्छ, मेरो बाउले जे गर्दैछ म पनि गर्छु, मेरो बाउले जे गर्दैन म गर्दिनँ भनिकन उसले मान्छ। तर तपाईँ आफै चाहिँ कमजोर हुनुहुन्छ, तर मेरो छोरालाई चाहिँ म परमेश्वरको जन बनाउँछु, मेरो छोरालाई चाहिँ परमेश्वरको एउटा आराधक बनाउँछु, मेरो छोरालाई चाहिँ म अगमवक्ता बनाउँछु भनेर तपाईँ आफै चाहिँ सङ्गतिदेखि टाढो हुनुहुन्छ, परमेश्वरदेखि टाढो हुनुहुन्छ भने तपाईँको छोरा अनि तपाईँको छोरी कहिले पनि प्रभुमा दोहोरिन सक्दैन। यसकारण प्रभुको वचनले यसरी भने, तिमीले जे रोप्छौ त्यो कटनी पनि गर्नेछौ। तपाईँले आलु रोपेर मकै काट्छु भन्दाखेरि हुँदैन। तपाईँले धान रोप्नुहुन्छ, धानै काट्नुहुन्छ। धान रोपेर म गहुँ कटनी गर्छु भन्दाखेरि हुँदैन। यदि तपाईँ आफ्नो छोरा अर्थात् छोरीमा परमेश्वरको गुण अर्थात् परमेश्वरको शक्ति, तपाईँको अभिषेक चाहिँ बगेको देख्न चाहनुहुन्छ भने, परमेश्वरको व्यवस्थामा चलेको सधैँ परमेश्वरको कार्य उहाँको जीवनमा प्रशस्त भएको देख्न चाहनुहुन्छ भने पहिलोचोटि तपाईँ परमेश्वरको उपस्थितिमा जान पर्छ। पहिलोचोटि तपाईँले आफ्नो छोरा अनि छोरीलाई इन्करेज गर्नुपर्छ। तपाईँ नै एउटा लिडर हुनुहुन्छ, तपाईँ बाबा हुनुहुन्छ, तपाईँ आमा हुनुहुन्छ। यस कारणले गर्दाखेरि तपाईँले दोहोऱ्याउँदै गर्दा मात्रै बालक त्यस ठाउँसम्म पुग्ने हुन्छ। धन्यवाद छ। छोटो भिडियोबाट म एउटै सन्देश भन्न चाहन्छु, यदि तपाईँले आफ्नो बालकहरूलाई असल प्रभुको बाटोमा डोर्याउन चाहनुहुन्छ भने तपाईँ आफै पनि परमेश्वरमा डिभाइडेड भएर प्रभु कहाँ लाग्न।